दर्शकबिनहरू, बाराको जितपुर सिमरा उपमहानगरपालिकाभित्र दिनहुँ विषालु सर्पको बिगबिगी बढेको छ भनेदेखि अहिले विषालु सर्पले चाहिँ दिनहुँ मान्छेलाई टोकेको चाहिँ घटना बाहिरिँदै आएको छ। केही दिन अगाडि पनि जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 सिदरिया टोलमा चाहिँ एउटा 10 वर्षको बालकलाई चाहिँ विषालु गोवन सर्पले टोकेको थियो भनेदेखि अहिले उक्त बालकलाई सर्पले टोकेको एक हप्ता नपुग्दै फेरि जितपुर सिमरामा अर्को एउटा घटना आएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 रामवनमा चाहिँ फेरि आज दिउँसो करिब 3 बजेर 35 मिनटको आसपासमा चाहिँ एकजना महिलालाई भान्सा कोठाभित्र चाहिँ गएको अवस्थामा चाहिँ सर्पले चाहिँ डसेको थियो भनेदेखि सर्पले डस्ने बित्तिकै मलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ फोन आएको थियो भनेदेखि अहिले म समयमा नै रेस्क्यु गर्नलाई पुगिसकेको छु भनेदेखि सर्प कुन सर्प रहेको छ, सर्प निकालेर अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। केही दिन अगाडि जितपुर सिमरामा चाहिँ सर्पको चाहिँ एकदमै बिगबिगी थियो र सर्पले चाहिँ एउटा बालकलाई 10 वर्षको बालकलाई चाहिँ टोकेको थियो भनेदेखि अहिले फेरि त्यही गाउँको छेउमा फेरि सर्पले चाहिँ टोकेको छ र सर्प घरभित्रै छ। सर्प चाहिँ भान्सा कोठाभित्र छ र सर्प चाहिँ यहाँनिर छ र कुन सर्प रहेछ म निकालेर देखाउन गइरहेको छु। र अहिले चाहिँ एम्बुलेन्सहरू पनि सबै आइसकेको छ। टोकेको मान्छे खै त भित्र के सुत्न थाल्यो कि?
होइन, लुगा लाउन थाल्नु भएको छ कि त्यहाँ गाडीमा जाने।
ए ल ल ढुक्क भएर जाँदा हुन्छ। ल हट्नु, ल तपाईँहरू हट्नु है, ल हट्नु, बाहिर बाहिर निस्किनु सबैजना। यो सर्प चाहिँ यहीँनिर छ र यो सर्प निकाल्दाखेरि सर्पले मलाई पनि टोक्न सक्छ है, किनभनेदेखि यो सर्प चाहिँ पहिला नै रिसाइसकेको छ। यो सर्प चाहिँ यहाँनिर छ, यो चाहिँ भान्सा कोठाभित्र हो। भान्सा कोठामा चाहिँ आउँदाखेरि चाहिँ सर्पले चाहिँ टोकेको थियो।
भिडियो गर्ने मान्छे चाहिँ पोजिसनमा भाग्नलाई।
ए धागुन रहेछ ल।
तपाईँ यता
आहा हेर्नुहोस्,
यो चाहिँ धामी सर्प हो है, यसमा चाहिँ अलिकति पनि विष हुँदैन है।
अनि हुँदैन
आहा
यसमा विष हुँदैन।
हुँदैन।
त्यही त, तपाईँ हामीले त गर्व गर्नुपर्ने हो कि हाम्रो ठाउँमा यस्तो मान्छे छन्, तर के गर्ने यो।
एकजना हिम्मत भएको मान्छे यता आउनु न।
नारायण दाई, नारायण दाई हिम्मत हेराउन आउनु त।
यहाँ भाइ एउटा छैन भने त यो गाउँमा सर्पसम्म मान्छे छैन, छैन हो।
हेर्नु त गर्व लागेछ कि छैन दिदी?
एकदम गर्व लागेको छ।
हो, तर हेर्नु त
हाम्रो घरमा नै तिनवटा सर्प सामान भएको उहाँले।
वडा अध्यक्ष खै तपाईँको वडा अध्यक्ष बोलाउनु, सर्पले टोकेर मान्छे मर्न लाग्यो भन्नु न वडा अध्यक्षलाई।
वडा अध्यक्ष त वडामै हुनुहुन्छ होला।
कहाँ आउँछ, कोही आउँदैन। चाहिने बेलामा मेयर वडा अध्यक्ष कोही आउँदैन।
कति कडेर सर्प तिनवटा अनि एउटा गोमान सर्प सामान भएको उहाँले।
सर
गोमान एउटा कडेर तिनवटा समाएर लड्नु भएको हाम्रो घरबाट।
सुन्नु न, मोबाइल
बन्द गरौँ, बन्द गरौँ।
नडराइकन भिडियो खिच भने के।
भाइ अर्को पनि होला सर्प।
यो चाहिँ यो सुन्नु न, यो धामी सर्प हो होइन, यसको चाहिँ विष हुँदैन। त्यसरी भएन नि अलिकति।
यसले चाहिँ अनि तँलाई चाहिँ किन नटोक्यो भाइ?
हेलो
यसलाई खुट्टा पऱ्यो भने टोक्छ।
जी, अस्सलाम वालेकुम।
हुन्छ हुन्छ आउनु।
जी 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 जी।
यसलाई भाइलाई माला लगाइदिनु।
वो कहीं बुझाता उ ना काम करत हुई बंद करके मोबाइल हुआ नु साइलेंट में, फिर भी हम पूछ देता नहीं।
ल तपाईँहरूले समाधान
जी
तपाईँ यता आउनु, यता आउनु, यता आउनु, तपाईँ यता तल आउनु।
जी जी, हम अभी फोन करतनी तुरंत।
यो पनि समाउनु,
जी
टोकेको मान्छेलाई बोलाउनु।
उहाँकै मम्मीलाई टोक्या हो, तर केही भएको छैन। तर पनि जाँदै हुनुहुन्छ एकचोटि रिचेकअपको लागि हस्पिटल। लानु न त।
धामीले अहिलेसम्म टोकेको छ भने सुनेकै छैन मैले।
ए टोक्छ, आफू बचाउनलाई टोक्दैन दाइ, कस्तो कुरो गर्नुहुन्छ? हुनुहुन्न? ए यहीँ हुनुहुन्छ। मलाई सर्पले टोक्या हो।
एक त त्यो बाँध्नै हुन्न भन्नुहुन्छ उहाँले। टोके घाउ छ?
ए डोरीले बाँध्नु भएको कसरी कसेर?
खोल्नु न आमा। खोल्नु खोल्नु, त्यो डोरीले बाँध्न हुन्न भन्नुहुन्छ उहाँले।
त्यो बाँध्नु पर्दैन, खोलिदिनु पर्दैन, बाँधेपछि अहिले फेरि सुन्निने ओर्ने हुन्छ फेरि।
किन त्यो काम? बाँध्नै हुँदैन उहाँको युट्युबमा। मैले अघि नै खोल्ला भनेको झन् बाँधेर बसिरहेको।
चेक गर त भाइ, यसको दाँत र त्यसको दाँत मिल्छ कि मिल्दैन?
होइन, गोवन सर्पले टोकेको ठाउँमा नि, गोवन सर्पले टोकेको ठाउँमा एकदम गाडेर निक्लेको मात्रै हुन्छ, यसमा लुसिएको छ कि
औँलामा? औँलामा हो? गोवनको दुईटा हुन्छ।
अलिकति हल्का मात्रै भेट्यो। अब यही हो तपाईँलाई टोक्ने सर्प, यो भने विष नभएको सर्प, यसले टोकेर केही हुँदैन। ल समातेर हेर्नु।
समात्नु समात्नु के हुन्न।
ल खोइ के को जाने हस्पिटल, को जाने हो?
ए जानुपर्छ।
दाइ
होइन, यसले टोक्दाखेरि केही पनि हुँदैन। म रिस्क चाहिँ लिँदिनँ, तर हुन चाहिँ यसले टोक्दा केही हुँदैन, विष नभएको सर्प हो। धामिनमा विष हुँदैन भन्ने सुन्नुभयो होला नि तपाईँहरूले, होइन?
मलाई पनि टोकेको थियो, मलाई एकचोटि।
तपाईँ आउनु, केही गर्दैन क्या, तपाईँ समाउनु। मैले नहलाइकन खिच्नु न यहाँ त क्यामेरा
कहाँ हलेकै छैन, यति पनि हलेको छैन।
ऊ त आफै कामिरहेछ क्या हो।
पागल।
ऊ आफै डरले ढुक्क भइरहेको।
मेरोमा हाल्दैन।
ल यो विष नभए सर्प हो है,
मलाई पनि धामीले टोकेको थियो, केही नै भएको थिएन।
समाउनु त।
म उहाँ होइन, म उहाँ परदेशमा बसेर उहाँको युट्युबर म सब्सक्राइब गरेको मान्छे हो। म मुसरीमा 2 नम्बर वार्डमा बस्छु, म हेरिरहन्छु कि।
लाइक कमेन्ट गर्नु भएको छ?
लाइक कमेन्ट एकदम छ त। गोविन्द पाण्डे छ त्यहाँ हेर्नु होला।
ठिक छ।
बन्द गर्नु।
त्यो खोइ एम्बुलेन्सको ड्राइभर चाहिँ।
के गर्ने गर्ने भयो कि?
अर्को हेरौँ न, अर्को चाहिँ
अब यस्तो गर्नु,
छैन, अर्को छैन।
हजुर
तपाईँहरू के गर्नु भनेदेखि होइन, अब हस्पिटल अब एम्बुलेन्स बोलाइसक्नु भएको, जाने भएदेखि जानु, सर्पको फोटो खिचेर लिएर जानु, डक्टरलाई गएर धामी सर्प हो भन्नु होइन, अनि त्यो टिटनेसको सुईहरू लगाइदिन्छ, अरू त केही गर्दैन है त।
होइन, लगाएर ल्याएको राम्रो जस्तो भयो भने
सुई त यसको कमै
लगाएको राम्रो।
सुई यसको हुँदैन के, खालि टिटनेसको मात्रै सुई लगाउने हो, शरीरमा घाउ चोट लाग्यो भने टिटनेसको सुई लगाउने हो।
एक त
तपाईँ यता आउनु त,
यता आउनु न आमा। यही हो भने त भइहाल्यो, उसले पनि देखाएको रहेछ त।
तपाईँलाई सर्पले चाहिँ यसलाई कसरी टोक्यो त? तपाईँले देख्नु भएन, तपाईँले यति ठुलो सर्प देख्नु भएन?
देखेको मैले त यस्तो के अरे मलाई यता किचनभित्र रहेछ, म यसो किचनमा जाउँ भनेर उ गरेपछि खुट्टा यता हालेपछि त्यहाँ किचनभित्रबाट ठोक्न आयो।
अब त्यो
अझै एउटा छ यस्तो, अझै एउटा छ
ठोकेपछि अनि फेरि आफै भनेपछि ऊ निक्लेर
त्यही छ।
त्यही दुलोमै हुन्छ। एउटा यो त अर्को कालो छ।
यो सर्पले चाहिँ नकुल्चिकन टोक्दैन है।
अब
कुल्चिने त कुल्चिने मैले यता
दुइटै यसो वर्षमा एकचोटि यसो नाच्छ दुइटै।
ए
ए त्यो त मिलन हो, मिलन हो।
मुसा भनेर उयो गर्नु पनि सक्दैन।
एउटा भेट्यो, अब अर्को छ।
त्यही भएर ठोकेको मलाई। मैले यसलाई ठोकेको पनि छैन।
अब यो रिसालु स्वभावको सर्प चाहिँ होइन, छोएर हेर्नुहुन्छ। अब सुन्नु, अब हस्पिटल जानु होइन, एम्बुलेन्स आइसकेको छ, हस्पिटल जानु। अनि गएर के भन्नु भने यो धामी सर्पले टोकेको, सर्पको फोटो खिचेर कसैले लिएर जानु है, यो धामी सर्प यो विष नभएको सर्प हो है।
मै जाने हो, खिचाएको छ। हुन्छ हुन्छ।
ल ल ढुक्क भएर जाँदा हुन्छ, टेन्सन लिनु पर्दैन, केही हुँदैन, डराउनु चाहिँ भएन कि। अब कतिजनाले अब मर्न आएको भए अब मान्छेले मर्छ मर्छ भनिदिन्थ्यो होइन।
होइन, एकचोटि अझ चेक गर्नुपर्छ क्या।
होइन,
कति छोड्नु
उसले देखेको यही चाम्चोले देखेको अरे।
ए देखेको? हेलो सर,
नारायणीमा कि त जिल्ला अस्पताल के झोला?
झोला पर्दैन, घाँटीमा हालेर लाने।
नेपाल भाइ कता थियो?
दिपक सर यता आउनु।
दर्शकबिनहरू, यो चाहिँ धामिन सर्प हो। यसैले चाहिँ एकजना महिलालाई चाहिँ टोकेको थियो। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 मा चाहिँ एउटा महिलालाई टोकेको थियो भनेदेखि यसमा चाहिँ अलिकति पनि विष हुँदैन। र यो सर्प चाहिँ के हुन्छ भने कतिजनाले चाहिँ यो सर्पले चाहिँ सुत्केरी महिलाहरूको अथवा गाई भैँसीहरूको चाहिँ खुट्टा बाँधेर चाहिँ यसले दुध खान्छ भन्नुहुन्छ। यो चाहिँ गलत कुरा हो। अब सर्पले चाहिँ मासु खान्छ, मुसा खान्छ, के अरे अनि भ्याकुता खान्छ। यसले चाहिँ दुध दही घिउ मही केही पनि खाँदैन है। र दुध दही घिउ मही खाने भनेको मान्छेले मात्रै हो। यसले दुध दही घिउ मही केही पनि खाँदैन। र कतिजनाले के भन्नुहुन्छ भने यो पुच्छरले हान्छ अनि पुच्छरले हानेपछि मान्छे सुकेर मर्छ भन्नुहुन्छ। यो पनि गलत कुरा हो। ल हेर्नु, यसको पुच्छरमा अलिकति पनि विष हुँदैन, पुच्छरमा नि हुँदैन, जिउमा नि हुँदैन। यसमा हुने भनेको एउटा गनाउने किसिमको गन्ध मात्रै हुन्छ। यसको पुच्छरले हानेर केही पनि हुँदैन है। ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, अब पुच्छरले हानिराख मलाई केही पनि हुँदैन। त्यही भएर अन्धविश्वासमा नपर्नु होला, बुढाखाडा मान्छेहरूको कुरा नसुन्नु होला। बुढाखाडा मान्छेहरूको चाहिँ कुरा सुन्दाखेरि चाहिँ मान्छेहरूको चाहिँ डरले चाहिँ अकालमा ज्यान गइरहेको हुन्छ। यो चाहिँ विष नभएको सर्प, यदि गोवन सर्पले नै टोक्यो भने पनि विष नहालिकन टोक्दाखेरि चाहिँ मान्छे चाहिँ मर्ने चान्स हुँदैन है।
ल त धन्यवाद धन्यवाद।
यो कति लु मलाई पनि पिट्छ यो पागल त। अनि दुईटा जुटेर आएको हुन्छ क्या, त्यो अर्को पनि हुनसक्छ। दुईटा यहाँनिर जुटेर बस्ने त्यही हो क्या यो साह्रै अर्को पनि हुनुपर्छ भन्छ भन्छ।
हो, त्यही भएर यसो बचेर बस्नुपर्छ। अब अहिले गोवन सर्प भए कम गाह्रो पर्थ्यो, यो त विष नभएको सर्प हो।
अनि जुत्ता त दुईटा यहाँनिर यही लाइनमा जुत्छ मान्छे त यस्तो लट्ठा र जुत्ता जुत्ताभित्र पसेको पनि हुनसक्छ नि। नेपाली बेलामा के थाहा
छैन, अरू सर्प छैन, अरू सर्प छैन।
छैन जाउँ,
होइन, जुत्ता हिजो अस्ति उहाँ हो क्या उसमा
अहिले गोवन सर्पले टोकेको भयो नि, गोवन सर्पले टोकेको भए त्यो टोकेको ठाउँ बेसरी सुनिन्थ्यो कि बारुलाले टोक्दा जस्तो हुन्छ, गोवन सर्पले टोक्दा त्यस्तै हुन्छ। गोवन सर्पले टोकेको ठाउँ पनि सुन्निने हुन्छ, अनि बारुलाले टोक्दा कसरी पोल्छ त्यस्तै गरी पोल्छ कि। अनि फेरि यो गोवन सर्पले टोकेको ठाउँ चाहिँ त्यो लुसेको दाँतको डाम हुँदैन, एकदम गोलो दाँतको डाम हुन्छ, सिधा जान्छ सिधा निस्किन्छ। गोवन सर्पले यसरी टोकेर यसरी दाँत निकाल्छ नि त, अब यसले त लुस्ने हो, त्यही भएर। कहाँ छ, कहाँ छ?
भन्नु न अब कहाँ छोड्ने? वडा अध्यक्षको घरमा?
हजुर।
ए तपाईँ रेडी हुनुहुन्छ? सँगै जानुपर्छ नि फेरि छोड्न त। अनि पो त
यो यस्तो सर्पहरू त आइरहेको नभएको भए हामीले त लट्ठी लिएर मार्थ्यौँ।
भत्ता दिन्छु भन्ने अनि आफू भत्ता खाने क्या, त्यस्तो छ अहिले हाम्रो जनप्रतिनिधिहरू।
हामीले त
सर्पलाई तर मार्नु पनि हुँदैन है दिदी, सक्यो होइन?
अब किन नमार्नु, उसले त हाम्रो ज्यान दिन्छ भने हामीले उसले ज्यान दिने के हुन्छ त अनि?
त्यसले डराएर टोक्या हो कि त्यसले।
अब सुन्नु, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। जस्तो कि सर्पले टोक्छ त्यही भएर चाहिँ सर्पलाई मार्नुपर्छ भन्नुभयो। जस्तो कि सर्पले टोकेर भन्दा मोटरसाइकल एक्सिडेन्ट भयो, धेरै मान्छे मरिरहेको हुन्छ, त्यसो भए मोटरसाइकल आगो लगाइदिनु त किन मोटरसाइकल चढ्ने त?
अब यो त अब ढङ्ग नभएर अब त्यो खाएर चलाएपछि भइहाल्छ।
अब मान्छे सुन्नु न, मान्छे करेन्ट लागेर मरिरहेको हुन्छ, किन यो लाइनको राख्नुहुन्छ? घरमा नराख्नु त। मान्छे जन्मेपछि मर्नु परिहाल्छ, जसलाई जे कोही झुन्डेर मर्छन्, कोही बिख खाएर मर्छन्, जसलाई जे जसरी मर्न लेखेको छ माथिबाट त्यस्तै गरी मर्ने हो। अब सर्पले टोक्यो भन्दा सर्प मार्ने होइन, सबै चिजलाई मार्यो भने त मान्छे मात्रै रहने भयो नि त। मान्छेले मान्छेलाई पनि त मारिराख्ने, अब मान्छेले मान्छेले मारेको मान्छेलाई त कोही खुनेर राखेको छ,
के अरे उसो भए अब यो
त्यही भएर। अनि फेरि यस्तो हुन्छ, जसले सर्प धेरै मारिरहेको हुन्छ नि उसको घर परिवारमा कसैलाई न कसैलाई सर्पले टोकिरहेको हुन्छ है, यति कुरा याद गरिराख्नु। त्यस्ता मान्छेहरू हाम्रो यति एरियामै धेरै छन्, अन्त टाढा खोज्नै जानु पर्दैन। अहिले कसैलाई अपरेसन गर्नु पऱ्यो भने सर्पको विष भएन भने अपरेसन हुँदैन, त्यो मान्छे अकालमै मर्नुपर्छ।
त्यही भएर यसलाई नाग भगवान् भनेर चाहिँ त्यो मान्छेले नागपञ्चमीमा फोटो टाँसेर पूजा गर्छ नि, त्यही हो। अब एक दिन पूजा गर्ने फोटोमा अर्को दिनदेखि चाहिँ सर्प माने, यो त राम्रो कुरा होइन नि त। त्यही भएर हिन्दू धर्म जस्तो बिग्रेको धर्म केही छैन अहिले नेपालमा।
अब हामीले मार्नु सक्दैन। त्यो सर्प त सुत्केरीले त मरिमेट्दो रहेछ नि
ल
है, केही गर्दैन, हावा कुरा।
फेरि।
तपाईँ अहिले दुध लिएर आउनु, म 1 करोड रुपियाँ दिन्छु तपाईँलाई, दुध खायो भने जानु लिएर आउनु।
खाँदैन नि,
होइन, यो धामिन साँपले त सुत्केरीले त खोली छिर्छ त।
त्यो सुन्नु, त्यो तपाईँले कथा कहानी सुने हो, त्यो कथा कहानीको चक्करमा पर्ने होइन है।
त्यो कहानी हो त्यो।
त्यो फिल्महरूमा देखाएको कुरा हो। त्यो सर्पले दुध सुध खाँदैन, सर्पले दुध दही घिउ मही केही पनि खाँदैन, मान्छेले मात्रै हो खाने भने।
लागौँ सर, जो
कता गयो? देख्दैन देखेन मलाई।